मन्त्रीज्यू, सङ्घीय संसदका मान्य सांसदज्यूहरू, गण्डकी प्रदेशका मन्त्रीज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू र खेलकुदका सम्पूर्ण पदाधिकारी महानुभावहरू, उपस्थित खेलाडी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, प्रेसको साथीहरू, सरकारको प्रतिनिधि घटीमा दुईजना छौँ हामी यहाँ, सङ्घीय सरकारकै खेलकुद मन्त्रीज्यू आफै सँगै हुनुहुन्छ। मैले नभनेको बाँकी प्याकेज त उहाँले नै फेरि घोषणा गर्नु नै हुनेछ। त्यति मात्रै होइन, खेलकुदलाई अहिले सङ्घीय संरचना अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहका साझा सहयोगात्मक हाम्रा भावनाका प्रतीकका रूपमा पनि खेलकुद क्षेत्रलाई अघि बढाउन सरकारले खोजेकै छ। तर सबभन्दा पहिले म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट। सामान्य प्रधानमन्त्रीज्यू युवाहरूलाई परिचालन गर्ने कुरामा र युवाहरूको समग्र विकास गर्ने कुरामा, चाहे त्यो हाम्रा विभिन्न किसिमका नीति कार्यक्रमको माध्यमबाट होस् या सामान्य प्रधानमन्त्रीले बेला बेला मुलुक नेपाली नागरिकहरूलाई गरेको सम्बोधनको क्रममा होस् या खास खास अवसरहरूमा होस्, सामान्य प्रधानमन्त्रीले भन्नुभएकै कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। युवाहरू जो हाम्रो अहिलेको राष्ट्र निर्माणको प्रमुख शक्ति हो। अब अधिकांश ठुलो जनसङ्ख्याको ठुलो अंश त युवाहरू नै छ। अब युवाको परिभाषा भलै हामीले 40 वर्षसम्मको पारेका छौँ, 16देखि 40 वर्ष, त्यसलाई बिर्सने हो भने पनि 16देखि 24 वर्षका युवाहरू नै झन्डै 20-22% मुलुकमा छौँ। ती युवाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक पक्षहरूको सन्तुलित विकास गरेर युवाहरूलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको आधार बनाउने, त्यो भोलिको लागि होइन, आजैबाट सुरु गर्ने, आजैदेखि युवाहरू मुलुकको रूपान्तरणकारी परिवर्तनको लागि तयार हुने कुरामा प्रधानमन्त्रीले जोड दिँदै आउनुभएको छ। त्यसको एउटा पाटो हो युवा परिचालन। र हामीले यो युवा वर्ष मनाउने भनेर भनिरहँदा यो आगामी वर्ष भनेर हामीले अघिल्लो वर्षको अन्त्यमा चालु वर्षको लागि बजेट पेश गरिरहँदाखेरि यो युवा वर्षभित्रका धेरै कार्यक्रमहरूमा युवाका रोजगारीका कुरा होलान्, युवालाई उद्यमशील बनाउने कुरा होलान्, युवालाई स्वस्थ सामाजिक परिवर्तनमा खास गरी लैङ्गिक, जातीय, क्षेत्रीय विभेद लगायतका कुराहरूमा ती कुराहरूलाई सम्बोधन गरेर मुलुकलाई एउटा नयाँ 21औँ शताब्दीको नयाँ नेपाल बनाउने सन्दर्भमा परिचालन गर्न युवाहरूलाई अघि बढाइनेछ भन्ने कुरा सरकारको नीति कार्यक्रममा छ। बजेटमा हामीले त्यसै अनुसार व्यवस्था गरेका छौँ र खास गरी यो युवाको जाँगर मुलुकको समृद्धिको आधार त हामीले नारा नै बनाएका छौँ र त्यो बनाइरहँदा खेलकुदलाई अत्यन्त धेरै प्राथमिकतामा राखिएको छ। विद्यालय स्तरदेखि नै विद्यालयहरूमा कमसेकम खेल मैदानहरू व्यवस्थित हुन् र सामुदायिक विद्यालयहरूका खेल मैदानहरू व्यवस्थित हुन् भनेर बजेटको व्यवस्था गरिएको छ। पहिलोचोटि एक विद्यालय एक खेलकुद शिक्षकको व्यवस्था गरिएको छ र यो क्रमशः कार्यान्वयन हुँदैछ र विद्यालय तहदेखि नै खेलकुदको विकास गरेर स्वस्थ र चाहिँ अनुशासित, शिक्षित, अनुशासित जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरामा सरकारको दृष्टिकोण छ र त्यसै अनुसारै सरकारले खेलकुदको प्रसङ्गलाई अघि बढाएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। यो खेलकुदको माध्यमबाट राष्ट्रिय एकता सुदृढ हुने कुरा त स्वाभाविक हो, यो हुन्छ नै। यहाँ हामी कुनै जात, लिङ्ग, क्षेत्र, सम्प्रदाय भनेर भन्दैनौँ, खेलाडीहरू एक हुन्छौँ र हामी सबै खेलाडीहरू त्यो एउटा सानो सङ्कीर्ण भावनाबाट माथि उठेर राष्ट्रिय एकताको प्रदर्शन गर्न खेलकुदको माध्यमबाट सहयोगी हुन्छौँ। यो मैले दोहोऱ्याउनु परेन। त्यति मात्रै होइन, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले सद्भावका कुराहरू, सहयोगका कुराहरू र एक आपसका समझदारीका कुराहरू अघि बढाउन सक्छौँ। उदाहरणको लागि हामीले सार्क सम्मेलन गर्न कोसिस गरिरहेका छौँ, नेपाल त्यसको अध्यक्ष छ, तर सार्क सम्मेलन 19औँ सार्क सम्मेलन गर्न सकिरहेका छैनौँ। तर हामी दक्षिण एसियाली खेलकुद गर्न त सफल हुँदैछौँ नि त।
यो त सम्भव हुने भयो नि, सबै मुलुकले भाग लिने हुनुभयो नि। योभन्दा राम्रो अरू उदाहरण के हुन्छ? हालै मात्र सार्कका अर्थमन्त्रीहरूको बैठक, नेपाल त्यसको संयोजक भएको हुनाले मैले दुईटा बैठक आह्वान गरेँ। एउटा एसियाली विकास ब्याङ्कको बैठकको वरपर र एउटा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकको वरपर। सार्कका सबै अर्थमन्त्रीहरू पालै पालो मात्रै आउनुभयो। यहाँ त खेलाडीहरू त एकैचोटि आउँदै हुनुहुन्छ नि, सबैले सहभागिता जनाउँदै हुनुहुन्छ नि। र क्षेत्रीय सहयोगको योभन्दा राम्रो उदाहरणहरू के हुन्छ? यसैको माध्यमबाट हाम्रा अरू राजनीतिक विवादका कुराहरू, द्विपक्षीय हाम्रा चाहिँ समस्याका विषयहरू पनि हल गर्दै जान सकिन्छ। र यो सार्क खेलकुदले एउटा राम्रो सङ्केत दियोस्, एउटा प्रेरणा दियोस् कि अब राजनीतिक र आर्थिक मुद्दाहरू पनि यसै गरी हामी हल गर्दै, एक ठाउँ बसेर हल गर्दै जान्छौँ। स्वस्थ, प्रतिस्पर्धी र हामी क्षेत्रीयताको भावनालाई अघि बढाएर, भनेको रिजनलिजमको भावनालाई अघि बढाएर हामी काम गर्न सक्छौँ भन्ने उदाहरण यो खेलकुदले हामीलाई दिन सक्छ। एउटा अर्को कुरा पनि मैले तपाईँहरूसँग भन्नुपर्ने हुन्छ, खेलकुद आफैमा शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकास गर्ने एउटा पक्षको कुरा त गरेँ, तर यसको आर्थिक पक्षको बारेमा अर्थमन्त्री भएपछि मैले भन्नै पर्ने हुन्छ। दुई तिनवटा कुराहरू मैले देखेको छु। एउटा, हामीले पर्यटनलाई हाम्रो आर्थिक विकास, रोजगारी र समृद्धिको आधार बनाइरहँदा खेल पर्यटन, त्यसमा पनि केही साहसिक खेलहरू र हाम्रो भौगोलिक अवस्थिति अनुसारका केही साहसिक खेलहरूमा हामी अघि बढ्न सक्छौँ, जुन हाम्रो आर्थिक क्रियाकलाप विस्तारको कुरा हुन्छ। खेलकुदको माध्यमबाट खेलकुदसँग सम्बन्धित उद्यमहरूको विकास गर्न सकिन्छ, सेवा व्यवसायहरूको विस्तार हुन सक्छ र त्यसबाट हामी आर्थिक क्रियाकलापमा विस्तार गरेर सबैको एउटा आम्दानीको अवसरहरू पनि बढाउँदै लैजान सक्छौँ। र हामीले विश्वमा हेर्ने हो भने खेलकुद आयोजना गर्नको लागि मुलुकहरूको बिचमा यति धेरै प्रतिस्पर्धा किन हुन्छ भन्दा खेलको अर्थशास्त्र त छ नि। एउटा क्रिकेट म्याच सञ्चालन गर्न, एउटा फुटबल म्याच सञ्चालन गर्न, ओलम्पिक सञ्चालन गर्न कति धेरै तानातान हुन्छ, विश्वको कूटनीति नै त्यहाँ प्रयोग गरिन्छ। यसको तात्पर्य खेलकुदको अर्थशास्त्र पनि छ र खेलकुदको अर्थशास्त्र अनुसारै मैले भनिरहँदा यसले हामीलाई आर्थिक क्षेत्रमा पनि धेरै क्रियाकलापहरू अघि बढाउन सहयोग पुग्छ। त्यसो भएर पनि दक्षिण एसियाली खेलकुदलाई हामीले लगानीको दृष्टिकोणले मात्रै पनि हेरेका छैनौँ, आम्दानीको दृष्टिकोणले पनि हेरेका छौँ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचानको दृष्टिकोणले पनि हेरेका छौँ। अब करिब 14-15वटा कतिवटा टेलिभिजनले त लाइभै प्रसारण गर्ने भन्ने सुनेको छु र दक्षिण एसियाका मात्रै सबै नागरिकले हेरे भने विश्वको 1/4 भन्दा बढी नागरिकले यो कार्यक्रम लाइभ हेर्न पाउनुहुन्छ। र यसै पनि यो दक्षिण एसियाली खेलकुद भनेको हाम्रो क्षेत्रको लागि त ओलम्पिकै हो, किनभने 1/4 भन्दा बढी जनसङ्ख्या यसमा सहभागी हुँदै हुनुहुन्छ आफ्ना खेलाडी प्रतिनिधिहरू मार्फत। त्यसो हुनाले यसलाई मैले अत्यन्त धेरै महत्त्वको साथ हेरेको छु र त्यस अनुसारै हामी काम गर्नको लागि तयार छौँ। र अलिकति यो भ्रमण वर्षको सन्दर्भमा मैले केही कुरा भन्नुपर्ने हुन्छ। अब हामी जनवरी 1बाट भ्रमण वर्ष मनाउँदैछौँ र भ्रमण वर्षको पूर्व तयारीको रूपमा हामीले केही कामहरू अघि बढाइराखेका छौँ। त्यो सन्दर्भमा यो खेलकुद हाम्रो एउटा पूर्वाभ्यास हो। अब करिब करिब मैले सुनेअनुसार 5000 भन्दा बढी सहभागीहरू खेलाडी सहित आउँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ। र यो बेला हामीले भ्रमण वर्ष मनाउनको लागि के के कुराहरू गर्नुपर्छ भन्ने तयारीको पनि यो अवसर हुन्छ। र यसै अवसरमा म जहाँ जहाँ यो खेलकुद हुने हो, काठमाडौँ, पोखरा, जनकपुरका स्थानीय नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने हामीले उहाँहरूलाई स्वागत गर्ने, सम्मान गर्ने र हाम्रो नेपालीको एउटा चाहिँ जुन हाम्रा पाहुनाहरूलाई सत्कार गर्ने विशिष्ट शैली छ, क्षमता छ, भावना छ, त्यसलाई हामीले प्रष्ट रूपमा देखाउँ ताकि हाम्रा सबै खेलाडीहरू जो फर्केर जान्छन् आफ्नो मुलुकमा, हाम्रा भ्रमण वर्षका दूत भएर उहाँहरूले नेपालको प्रचार गर्न सक्नुहुन्छ र भ्रमण वर्षलाई सफल बनाउन उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यसो हुनाले मैले सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सबै स्थानीय नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गरेँ कि यसलाई हामीले स्वागत गर्न, सम्मान गर्न र आफूले सहयोग गर्न तत्परता देखाउँ। त्यसो भयो भने यो भ्रमण वर्षको एउटा हाम्रो अभ्यास पनि अगाडि बढ्न सक्छ। र यति भनिसकेपछि म यहाँ अघि भनिएका केही कुराहरूको सन्दर्भमा मैले जोड्नुपर्ने हुन्छ।
पहिलो कुरो त नेपालले जुन बेला पहिलोचोटि दक्षिण एसियाली खेलकुद सुरु गर्यो त्यतिखेरका हाम्रा पूर्वाधारमा त्यति खासै 25औं 30औं वर्षसम्म पनि परिवर्तन गर्न सकिएको थिएन। अहिले अलिकति हामी पूर्वाधारमा जोड गरेका छौँ र यो अहिलेको 13औं दक्षिण एसियाली खेलकुदको सन्दर्भमा आइपुग्दाखेरि र नेपालले तेस्रोचोटि यो खेलकुद कार्यक्रम होस्ट गरिरहँदाखेरि केही थप पूर्वाधारहरू बनाउन हामी सफल भएका छौँ। यी पर्याप्त छैनन्, यसमा थप सुधार गर्नु छ। तर यस सँगसँगै हामीले हाम्रा खेलकुद पूर्वाधारहरूलाई विकेन्द्रीकृत पनि गर्नु छ। काठमाडौँ केन्द्रित र पोखरा केन्द्रित मात्रै पूर्वाधारले पुग्नेवाला छैन। त्यसो हुनाले सातै प्रदेशमा हामीले सुविधा सम्पन्न रङ्गशालाहरू निर्माण गर्ने बजेटमा व्यवस्था गरिसकेका छौँ र यो अघि बढ्दैछ। त्यसै गरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको काम हामी चाँडो सिद्ध्याउने भनेका छौँ र निजी क्षेत्रबाट सुरु गरिएको क्रिकेट मैदानको निर्माणमा पनि सरकारले सहयोग गर्ने कुरा बजेटबाटै चाहिँ हामीले भनिसकेका छौँ। अब जहाँसम्म भलिबलको कभरहरूको कुरा हो, त्यो चाहिँ मैले अहिले प्रतिबद्ध गर्न सकेँ, त्यो बनाउँछौँ हामी। स्थानको पहिले गरौँ, त्यो कभर हल निश्चित रूपमा नै बन्छ। अब खेलकुद ग्राम, खेलग्रामहरूको स्थापना गर्ने भनेर प्रत्येक स्थानीय तहमा खेलग्रामको स्थापनाको लागि चालु वर्षबाट सुरु गरिएको छ। केही बजेट विनियोजन भएको छ। त्यसमा प्रदेश र स्थानीय तहको सहकार्य हामीले अपेक्षा गरेका छौँ र स्थानीय तह र प्रदेशले सहयोग गर्नुभयो भने हामीले एक स्थानीय तहमा एउटा राम्रो खेलग्राम बनाउन सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ। त्यसो हुनाले यहाँ प्रदेश र स्थानीय तहका प्रतिनिधिहरू पनि हुनुभएको हुनाले यसलाई हामीले हाम्रो सहकार्यको एउटा नमुनाको रूपमा खेलकुद पूर्वाधारलाई अघि बढाउँ भन्ने पनि मैले कुरा राख्न चाहेँ। दोस्रो कुरा रह्यो क्षमता विकासका कुराहरू, सिप विकासका कुराहरू, तालिमका कुराहरू। हामी पर्याप्त मात्रामा बजेट दिन नसकेको कारणले र सुरुदेखि नै धेरै अगाडिदेखि पूर्व तयारी गर्न नसकेको कारणले कहिलेकाहीँ हामी पछि पर्ने गरेका छौँ पदकमा। तर मलाई लाग्छ यसचोटिको हाम्रो तयारी राम्रो भएको छ। केही खेलाडीहरूको लागि डाइटको पनि हामीले रकम क्याबिनेटबाट बढाएको जस्तो मलाई लाग्छ। त्यो पनि पर्याप्त छैन, तर केही हामीले साङ्केतिक रूपमा त्यो व्यवस्था गरेका छौँ। अब बाँकी रह्यो पुरस्कारको कुरा। यसमा हामीले धेरै पहिलेदेखिको पुरस्कारको जुन व्यवस्था छ त्यो दक्षिण एसियाली खेलकुद होस्, चाहे त्यो एसियाली खेलकुद होस् र चाहे त्यो ओलम्पिक खेल होस्, यी तिनै खेलमा राम्रो पदक पाउने हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ। अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव खेलकुद युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइराखेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ भनेर यहाँहरूलाई मैले यति कुरा यहाँनिर मैले राख्नै पर्ने हुन्छ। र अब महिला भलिबल खेलाडीहरू यहाँहरूलाई जति बधाई दिए पनि कमै हुन्छ। कुनै एउटा खेलमा पनि नहारिकन यहाँहरूले जित्नु भएको छ र मलाई मनपर्ने खेल पनि हो र मैले प्रायः जसो मैले भ्याए जति सबै खेल हेरेको छु, त्यो खेल हेरेको छु र मैले त्यो तपाईँहरूको स्किल क्षमता देखेर प्रोत्साहित पनि भएको छु। म पनि अलिअलि युवा अवस्थामा भलिबल खेल्थेँ, त्यस कारणले पनि मलाई अलिकति बढी चासो लागेको छ। तपाईँहरूलाई धेरै बधाई छ र अघि मैले भनिहालेँ कभर हल त हाम्रो हुन्छ नि, यसको अतिरिक्त तपाईँहरूको क्षमता बढाउनलाई गर्नुपर्ने कामहरूको लागि पनि सरकारले ध्यान दिनेछ र खेलकुद मन्त्रीज्यू आफै यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा थप कुरा राख्नु नै हुनेछ। र अन्त्यमा सबै सहभागी खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु कि धेरैभन्दा धेरै पदक जित्नुहोस्, नेपालको क्षेत्रीय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा गौरव बढाउने र हाम्रो शान बढाउने काममा तपाईँहरू लाग्नुहोस्। यहाँहरू सबैलाई मेरो धेरै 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 शुभकामना छ र सरकार सधैँ तपाईँहरूको साथमा छ। यति भन्दै मेरो आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण भलिबल खेलाडी साथीहरू स्टेजमै बसिदिनु होला, पछि फोटो सेसन हुनेछ। रेशमा भण्डारी भलिबल खेलाडीहरू अग्ला हुन्छन् भन्ने मान्य अर्थमन्त्रीज्यू र सरस्वती चौधरी सँगै उभिएपछि थाहा भयो हामीलाई पनि।
सुनिता खड्का, सुनिता खड्का, मुनिता खड्का, मुनिता खड्का, उषा कुमारी विष्ट, उषा कुमारी विष्ट, सफिया गुरुङ, सफिया गुरुङ, जानकी भण्डारी, जानकी भण्डारी, पूनम चन्द, पूनम चन्द, सलिना श्रेष्ठ। म पङ्कज उदासको गजल कार्यक्रम हेर्थेँ, उहाँले भन्नुहुन्थ्यो सबसे छोटा लेकिन सबसे बडा भन्नुहुन्थ्यो। हाम्रो सलिना श्रेष्ठ सबैभन्दा राम्रो लिबरोको रूपमा उहाँले आफूलाई डेभलप गरिरहनु भएको छ। हेड कोच जगदीश प्रसाद भट्ट,
6 फिट माथि छ।
चिफ कोच सलिना श्रेष्ठ। यो पशुपतिमा पनि आरती गर्ने भट्टजी हुनुहुन्छ। हाम्रो महिला भट्टमा पनि आरती गर्नुभएको छ, राम्रोसँग सफलता हासिल गर्नुभएको छ। म हेड कोचलाई बधाई दिन चाहन्छु। त्यसै गरी कोच भरत यादव, टिम म्यानेजर गीता कोइराला। त्यसपछि म सम्पूर्ण खेलाडी मित्रहरूलाई team coach, head coach, chief coach र टिम म्यानेजरलाई फोटो सेसनमा सहभागी हुनको निम्ति अनुरोध गर्छु।
हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै आज हाम्रो 13औं सायमा देशको प्रतिनिधित्व गरी सहभागी हुनुभएका हाम्रा राष्ट्रिय टिमका खेलाडी साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने जुन कार्यक्रम आज आयोजना भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा केही समस्या आएका कारण आज सम्माननीयज्यूलाई हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। म सर्वप्रथम यहाँहरू सबैको तर्फबाट समेत र मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। आज भर्खरै जो एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगितामा स्वर्ण पदक हासिल गरेर देशको प्रतिष्ठा र गरिमालाई माथि उठाउन सफल हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूलाई भर्खरै हामीले सम्मान गर्यौँ। वास्तवमा यो सम्मान सबै खेलाडीहरूको सम्मान हो। नेपाल सरकारको तर्फबाट गरिएको सिङ्गो खेल जगतको सम्मान हो भन्ने हिसाबले हामी सबैले बुझेका छौँ। म सर्वप्रथम स्वर्ण पदक विजेता हाम्रा भलिबलका सबै खेलाडी साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हाम्रा प्रशिक्षक कोचहरूलाई पनि म बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना समेत दिन चाहन्छु। वास्तवमा हाम्रो भलिबल खेलाडीहरूलाई यो विजयसँगै, यो सफलतासँगै तेह्रौँ सालको सम्भव हासिल भएको यो सफलता यहाँहरूको चुनौतीको रूपमा खडा भएको छ भन्ने महसुस हामीले भन्दा यहाँहरूले गरिरहनु भएको छ भन्ने त्यो पनि म आशा अपेक्षा राख्न चाहन्छु। हुन त हरेक चुनौतीहरू आफैमा अवसर हुन्। हाम्रा भलिबल खेलाडीहरूले यो सफलताको ऊर्जामा, यो जागमा अब तेह्रौँ सालमा पनि यसरी नै स्वर्ण पदक विजेता बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ। देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु।